अहिले हामी बराहक्षेत्र नगरपालिका आएका छौँ। बराहक्षेत्र नगरपालिकामा आज बिहान 8 बजे कार्यपालिका बैठक बस्ने भनेर अब त्यो बसेको थियो। कार्यपालिका बैठकबाट के के निर्णय भयो भन्ने विषयमा चाहिँ अहिले हामी यहाँ बुझ्नको लागि हामी अहिले नगरपालिका प्रवेश गरेका छौँ। अब धरानलाई सम्झौता गर्नको लागि यहाँ अब 5 सदस्यीय समिति गठन पनि भएको भन्ने सुन्नुमा आएको छ। के रहेछ यहाँ गएर हामी भित्र गएर चाहिँ अब कुरो गर्नेछौँ। दर्शक महानुभावहरू, धरानले पानी लाने विषयमा आज कार्यपालिकाको बैठक भएको छ। अब कार्यपालिका बैठकले निर्णय गरेका समितिले काम गर्नेछ। अब
नमस्कार, म वीरेन्द्र यादव, बराहक्षेत्र नगरपालिका लेखा अधिकृत। आज हाम्रो 18औं कार्यपालिकाको बैठकमा धरान उपमहानगरपालिकासँग सम्झौता गर्ने सम्बन्धमा एउटा एजेन्डामा छलफल बसेको थियो र उक्त विषयमा कार्यपालिकामा हिजो अस्तिदेखि जुन सामान्य खालको जुन विवाद आइरहेछ खानेपानी ल्याउने सम्बन्धमा धरान उपमहानगरपालिकाले, त्यस विषयमा हिजो त पत्रकार सम्मेलनबाट सबै कुरोहरू आइसकेकै छ। आज कार्यपालिका बैठकले चाहिँ ती कुराहरूलाई धरान उपमहानगरपालिकासँग समन्वय गर्नलाई, सम्झौता गर्नलाई एउटा समिति बनाइएको छ। उक्त समितिमा वडा नम्बर 1 को वडा अध्यक्षको संयोजकत्वमा वडा नम्बर 5 को वडा अध्यक्ष, वडा नम्बर 7 को वडा अध्यक्ष अनि एकजना कर्मचारी र एकजना स्थानीय बासिन्दालाई राखेर 5 सदस्यीय समिति बनाइएको छ र उक्त समितिले नै धरान उपमहानगरपालिकाको खानेपानीको विषयसँग सम्बन्धित चाबाचाबा हुँदै जुन 1 नम्बर वार्डबाट ल्याइँदैछ त्यसमा के कसो गरेर अगाडि बढ्ने भन्ने सम्बन्धमा छलफल गर्दाखेरि अब समितिले विविध कुराहरू पछि ल्याउला, के कसरी अरू पोइन्टहरू समावेश गर्न सकिन्छ, तर हाललाई संस्थागत निर्णय के छ, धरान उपमहानगरपालिकाले एउटा संस्थागत निर्णय राख्नुपर्नेछ। अनि त्यसै गरी वातावरणीय अध्ययन सम्बन्धी अध्ययन प्रतिवेदन पनि धरान उपमहानगरपालिकाले तयार गरेर यो कार्य बढाउनु भएको भए अलिकति राम्रो हुन्थ्यो। भोलि काम गर्दै गर्दाखेरि त्यसबाट हुन सक्ने सम्भावित क्षतिहरूलाई कसरी न्यूनीकरण गर्ने, त्यो न्यूनीकरण अहिले काम गर्दै गर्दाखेरि उपायहरू अपनाइयो भने भोलिलाई सहज हुन्छ भन्ने उद्देश्यले चाहिँ यो वातावरणीय अध्ययन प्रतिवेदन चाहिँ अलिकति इम्पोर्टेन्ट विषय लागेर त्यो विषय पनि गर्न पाए राम्रो हुन्थ्यो भन्ने छलफल भएको देखिन्थ्यो। त्यसै गरी अर्को अब समय यो सिमानाहरूको विषयमा जुन विवाद आइरहेको थियो, जुन अब धरान उपमहानगरपालिकाको उपमेयरज्यूले जुन बोल्नुभएको थियो त्यो विषयमा चाहिँ अब नापी शाखासँग समन्वय गरेर के छ यथार्थ त्यो ठाउँमा ती बोर्डहरू अब बराहक्षेत्र नगरपालिकामा स्वागत छ भन्ने खालको बोर्डहरू राखेर त्यसलाई चाहिँ अब त्यो समन्वयमा अगाडि बढाउने कुरो आएको थियो। र त्यो अगाडि पानीकै विषयमा चाहिँ अलिकति समय सीमा, कुन समय सीमामा कति मात्रामा पानी लाने, जसले गर्दा चाहिँ कोकाको एउटा धार्मिक आस्था जुन छ त्यसलाई अलिकति त्यो धार्मिक आस्थामा ठेस नपुगोस् भन्ने उद्देश्यले अब कोका कौशिकीको सङ्गम स्थल एउटा धार्मिक आस्था बोकेको क्षेत्र हो, त्यसले गर्दाखेरि त्यसमा पनि अब सबै पानी उतै गएर कोका कौशिकी कोका खोला सुक्छ नै भन्ने आशंका पनि छलफलमा निस्केको थियो। त्यो नहुनको लागि कोका खोलाको धार्मिक अस्तित्व नगुमोस् भन्ने उद्देश्यले चाहिँ अब के कुन समयमा के कति मात्रामा पानी पठाउने भन्ने विषयमा पनि अलिकति छलफल गरेर अगाडि बढ्नुपर्छ कि भन्ने कुराहरू आज कार्यपालिकामा उठेको।
बाहिर चर्चित कुरा तपाईँ हामी सबैलाई थाहै नै छ। त्यो विषयमा हामी छलफल गऱ्यौँ। छलफल गरेर हामीलाई आजभन्दा 2-3 महिना अगाडि 2079 साल फागुन 19 गतेको दिन धरान उपमहानगरपालिकाले हामीलाई सहयोग र समन्वयको निम्ति भनेर राजेश पोखरेलको हस्ताक्षरबाट चाहिँ खानेपानी बोर्डले हामीलाई पत्र पठाएको थियो। त्यस अनुरूप बराहक्षेत्र नगरपालिकाको कार्यपालिकाको बोर्ड नगर सदस्यहरू बसेर हामी छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हामीले के भन्यौँ भने धरानलाई खानेपानी दिने सवालमा हाम्रो सबै साथीहरू नगर कार्यपालिका सदस्यज्यूहरू सकारात्मक रहनुभयो र यो स्वागतयोग्य हो, पानी दिनुपर्छ भन्ने कुरामा हामी लाग्यौँ। तर यति भइसकेपछि बिचमा कुनै पनि संवाद सहकार्य भएन। नसकेपछि कम्तीमा पानी चाहिने भनेको धरान उपमहानगरपालिकालाई पानी दिने सवालमा नगरपालिका सकारात्मक छ, तर उहाँहरू त्यस विषयमा कुनै पनि सहकार्य र समन्वय गर्न आउनु भएन। नआउँदै गर्दाखेरि ल हामी त्यस ठाउँमा हामी हेर्न गयौँ। कोकामा हेर्न गइसकेपछि पानी लाने कुरालाई हामीले मनन गऱ्यौँ, भित्रबाट स्वीकार गऱ्यौँ। र जब तपाईँको चामाचामा आइसकेपछि हाम्रो समन्वय बिना हाम्रो के अरे बराहक्षेत्र नगरपालिकाको के अरे एरियाभित्र आएर चाहिँ बिना कुनै सम्झौता कुनै सहकार्य बिना चाहिँ पानी जान्छ भने हाम्रो लागि त्यो सही भएन। पानी दिने सवालमा हामी सकारात्मक, तर।
धरानले पानी खानुपर्छ भन्ने कुरामा हामी सकारात्मक, तर हामीलाई कुनै पनि सहकार्य नगरिकन, सोधपुछ नगरिकन लाने कुरामा हाम्रो विमति। त्यही विमतिको कारणले गर्दाखेरि हामीले बिचमा आएर हामीले त्यो त्यहाँबाट पानी लानु हुँदैन, रोक्नुहोस्, छलफल त संवाद गरिसकेपछि मात्रै पानी लानुहोस् भनेर हामीले भन्यौँ। भनिसकेपछि मेयर साहब लगायतको टिम अस्ति आएर हामी छलफल गरेपछि एक किसिमको सम्झौता अगाडि बढ्यो। सम्झौता बढ्ने क्रममा फेरि बिचमा के आयो भने हुँदा हुँदा अमा सिमसार पनि हाम्रो भन्ने कुरा चाहिँ मिडिया मार्फत चाहिँ कुराहरू आयो। त्यसपछि हामीलाई यो सह्य भएन। बराह क्षेत्रको भूभाग चाहिँ के अरे धरान उपमहानगरपालिकाले हाम्रो भन्छ भने हामीलाई यो सह्य भएन र हामीले के भन्यौँ भने तपाईँले लाँदै गरेको खानेपानी रोक्नुहोस्, तपाईँ नलानुहोस् भनेर मैले त्यहाँ काम गर्दै गरेको त्यहाँको उहाँहरूले पठाउनु भएको मान्छेलाई मैले भने र त्यही कुरा चाहिँ मिडियामा चर्चामा आयो। किनभने उहाँहरूले चाहिँ अमा सिमसार हाम्रो भन्नुहुन्छ भने भोलि गएर हाम्रो के अरे हाम्रो भूभागबाट गएको पानी 20 नम्बर वार्डसँग जोडिएको छ, भोलि यो भूभाग पनि 20 नम्बर वार्ड भनिदिनु भयो भने हामीलाई गाह्रो हुन्छ। किनभने अमा सिमसार भनेको बराह क्षेत्रको गहना हो, केन्द्रबिन्दु रहेको ठाउँ हो, हाम्रो हरेक चिज भनेको त्यो कुरालाई उहाँले चाहिँ हाम्रो भन्दै गर्दा भोलि त हामीलाई समस्या आउँछ। त्यस कारणले गर्दाखेरि कुनै पनि सम्झौता नभइकन, लिखित सम्झौता नभइकन पानी नलानुहोस् भनेर हामीले रोक्यौँ। र रोक्ने क्रममा आज हामी मोटामोटी बसेर छलफल भएको छ, एक किसिमको कुराहरू आयो। र हामीले के भनेका छौँ भने हामीले त्यस्तो नराम्रो माग मागेका छैनौँ। हामीले के भनेका छौँ, हामीलाई त्यहाँ भएको क्षतिपूर्ति, धान बाली कुनै क्षति भयो भने, मकै क्षति भयो भने, गहुँ क्षति भयो भने, कोदो क्षति भयो भने हामीलाई दिनुहोस् हामीले भनेका छैनौँ, हामीले मागेका छैनौँ। हामीले त्यहाँबाट लगेको पानी पनि हामीलाई दिनुहोस् हामीले भनेका छैनौँ। पानी पनि हामीलाई चाहिँदैन। हामी आफ्नै तरिकाले बराह क्षेत्र नगरपालिकाले चाहिँ आफ्नै बलबुत्ता, दिमाग र लगानी गरेर पानी दिन सक्छ, खुवाउन सक्छ। बराह क्षेत्र नगरपालिकाले सक्षम छ, हामीले पानी पनि मागेका छैनौँ। र हामीले के मागेका छौँ भने त्यहाँ हुने वातावरणीय प्रभावको निम्ति जे हुन्छ त्यसको निम्ति धरान उपमहानगरपालिका जवाबदेही हुनुपर्छ हामीले भनेका छौँ। अर्को कुरा, त्यहाँ जसरी हाम्रो कार्यपालिका, हाम्रो नगरसभाका कार्यपालिका सदस्यज्यूहरू, नगरपालिका सदस्यज्यूहरू यहाँ हुनुहुन्छ, त्यसै गरी त्यहाँको संस्थागत निर्णय, नगरपालिका उपमहानगरपालिकाको संस्थागत निर्णय लिएर उहाँहरू आउनुहोस्, त्यसपछि हामी तपाईँहरूलाई दिन कुरामा हामी ओके छौँ। र अर्को कुरा, खानेपानी बोर्डले चाहिँ एउटा आधिकारिक निर्णय गरेर दिनुहोस् र यो कुरामा हामी चाहिँ एकदमै सकारात्मक छौँ। अन्यथा हाम्रो कुनै पनि माग छैन। र अर्को एउटा माग छ, त्यो माग भनेको हाम्रो उहाँहरूले त्यो पानी लगेर निःशुल्क बाँड्नुहुन्छ भने हामीलाई केही पनि चाहिएन, किनभने त्यो पानी हाम्रो भूभागबाट लानुहुन्छ र उहाँ बाँड्नुहुन्छ भने हामीलाई केही पनि चाहिएन। तर उहाँहरूले पैसा लिएर उहाँ बाँड्नुहुन्छ भने बराह क्षेत्र नगरपालिकालाई पनि केही चाहियो, हाम्रो त्यो माग हो। र अरू हाम्रो त्यस्तो केही पनि भएन। र हामीलाई त्यहाँको जनता, त्यहाँ जो चाबाचाबासीहरू छ उहाँहरू अत्यन्त सकारात्मक हुनुहुन्छ। यहीँ आउनु भएको छ उहाँहरू, बिहान पनि हामी गयौँ, उहाँहरू यो कुनै पनि समस्यामा उहाँहरूलाई डिस्टर्ब गर्न चाहनु भएको छैन। तर अर्को कुरा के छ भने तपाईँहरू यो विषयलाई चाहिँ अलिकति मनन गर्नुहोस्। सीमाङ्कनको विषयमा बसौँ, छलफल गरौँ, हेरौँ धरानको कहाँ कहाँ पर्छ, बराह क्षेत्रको कहाँ कहाँ पर्छ हेरौँ न, बसौँ, छलफल गरौँ। किनभने तपाईँहरूको भूभाग यो नगरपालिका यो पर्छ भने लानुहोस्, हेरौँ, बसौँ, छलफल गरौँ। तर जथाभावी मिडियामा आएर बराह क्षेत्र नगरपालिका जथाभावी गाली गलोच गरिदिनु भयो भने बराह क्षेत्र नगरपालिका सहेर बस्दैन। बराह क्षेत्र नगरपालिकाले पनि यो विषयमा जवाब दिन जानेको छ, मिडियामा लेख्न जानेको छ, मिडियामा बोल्न जानेको छ, मिडियामा गर्न जानेको छ। त्यस कारण मेरो हार्दिकतापूर्वक आग्रह, सामाजिक सञ्जालमा नानाभाँती गाली, अनावश्यक कुराहरूको वक्तव्य, यस्ता कुराहरू नआओस्, मेरो हार्दिकतापूर्वक आग्रह। किनभने हामी सबैजना सहकार्य सहमति गरेर जानुपर्छ। हामी सबैको चाहना भनेको यो ठाउँको विकास गर्ने हो। तपाईँलाई धरानको विकास गर्ने चाहना छ र हामीलाई बराह क्षेत्रको विकास गर्ने चाहना छ। सबै मिलेर गरौँ, तपाईँ आफ्नो ठाउँमा गर्नुहोस्, म मेरो ठाउँमा गर्छु, मिलेर गरौँ, यो नेपाललाई बनाऊ, राम्रो बनाऊ, सबैजना लागौँ भन्ने कुरा हाम्रो, अन्यथा हाम्रो केही पनि छैन। यही कुरा राख्दै मेरो शब्द राख्दै धन्यवाद।
पुरै सकियो।
भन्नुपर्छ।
हामीले राखेका माग यस्तो यो यही हुने भयो भन्ने
यही कुराहरूलाई उहाँहरूले सहर्ष स्वीकार गर्नुभएको छ। यसलाई चाहिँ उहाँहरूले पुरा गर्ने कुरा उहाँहरूले बाचा गर्नुभएको छ। र 2 दिनभित्रमा हाम्रो कार्यपालिका मैले भोलि बिहान बोलाउँदैछु। उपस्थित सम्पूर्ण कार्यपालिका सदस्यज्यू यही हुनुहुन्छ। भोलि बिहान 8 बजे तपाईँहरू आइदिनुहोस्, मेरो आग्रह, तपाईँ आइहाल्नुहुन्छ। एक कल गऱ्यो भने अहिले पनि उपस्थित भइसक्नु भएको छ, त्यो नआउने कुरै छैन। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलि बिहान 8 बजे बसेर छलफल गरौँ। र अर्को कुरा, हाम्रो यहाँबाट दुईजनाको समिति बन्छ र उहाँहरूले पनि धरान उपमहानगरपालिकाले पनि संस्थागत दुईजनालाई आधिकारिक दिनुहुन्छ र उहाँहरू बिचको हाम्रो यो जो मैले बोलेको कुरा, हामीले अघि लागेको माग र उहाँहरूले को मागलाई चाहिँ दुईजना बिच बसेर सहमति गरेर चाहिँ अबको दिनमा चाहिँ कहाँ अगाडि बढ्ने कुरा चाहिँ सहमति भएको छ। यही कुराहरू जानकारी गराउँदै त्यही गराउँछु। र यो आजको कार्यक्रम उपस्थित सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै, विशेष गरी त अब राजन दाई जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ, जिल्ला समन्वय महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो अमूल्य समय दिनुभएको छ।
जिल्ला समन्वय महासङ्घ
धरान उपमहानगरपालिकाको मेयर साहब, उपमेयर साहब लगायत सम्पूर्ण टिम आउनु भएको छ।
नगर कार्यपालिकाको सम्पूर्ण सदस्यज्यूहरू, बराहक्षेत्र नगरपालिका कर्मचारी सबै आउनुहुन्छ, सबैलाई मुरी मुरी धन्यवाद दिन्छु। जिल्ला प्रशासन कार्यालयबाट सेक्रेटरी साहब आउनु भएको छ, सबैलाई विशेष धन्यवाद दिन्छु। र हामी अत्यन्तै सकारात्मक छौँ, हामी त्यस्तो छैन, तर मात्र
हाम्रो तर्फबाट पनि धन्यवाद।
होइन, एकछिन हामी बिचमा प्रश्नोत्तर गर्ने होइन भनेको त तपाईँहरूले त केही जानकारी नै दिनु भएन नि त खास।
अब नगर। निर्णय नै भएन नि।
होइन, निर्णय नै के हो जस्तो त्यही त भनेको यत्रो दिनसम्म तपाईँहरूले एउटा पत्र एकछिन न पत्र काट्नु भएको थियो, कार्यपालिका बैठकबाट बराहक्षेत्र नगरपालिकाले पत्र काटेको थियो त्यो विषय होइन।
निर्णय
यो त तपाईँहरूको त होइन, यो त जनता होइन, यो त फेरि के अरे कोशी सम्झौता जस्तो
मिलिसक्यो क्या, अब मिलिसक्यो होइन। अब लेख्छौँ हामी मिलाएर। तपाईँलाई जानकारी
यो त पूर्ण रूपमा निर्णय नै भएन नि।
निर्णय भएको छैन भाइ कृष्ण।
प्रश्न फेस गरेर हिँड्न नसक्नु भनेको ठुलो कुरो है यो चाहिँ। होइन होइन, अमाको उत्तर भन्दा नि प्रश्न
हाम्रो मेयर साहबले प्रश्नको उत्तर दिनुहुन्छ।
होइन, प्रश्न फेस नगरी मेयर साहब धरानको मेयर साहब जानुभयो होइन। अब यो के हो खास कुरो होइन, प्रश्न प्रति प्रश्न बिनाको पत्रकार सम्मेलन के गरेको यो होइन, किन बोलाएको हामीलाई, हामीलाई यो थाहा छैन क्या यो चाहिँ किन गरेको होइन। यो राम्रो चाहिँ भएन। यो क्या यो जिल्ला
तपाईँले राखेको मागै उहाँहरूले सुन्नु न एउटा कुरा है, अमा सुन्नु, अमा सिमसारको बारेमा सुन्नु है,
होइन, यो विषय राख्नु पर्ने
अमाको परेन।
अमाको बारेमा पनि त्यो अहिले विवाद नगर्ने भन्ने भयो कि दुईवटा कुरा।
परेन त्यो
उहाँसँग सबै कुरा सम्झौता भइसक्यो।
होइन। यो त दुईटा पालिकाको मात्रै भएन क्या, यो त चासो भएकोले गर्दा हामीले प्रश्न गरेको मात्रै हो क्या।
बरानगर मिलिसक्यो।
त्यो धो तपाईँहरूले मिलिसक्यो भन्नुहुन्छ, खास के मिलेको जनतालाई कन्भे त गर्नु पऱ्यो नि त हामीले।
बरा नगरपालिकाले जे जे माग गर्नुभएको छ त्यो माग जायज थियो, जायज छ। त्यसलाई लिपिबद्ध गर्ने मात्रै हो, हामी लिपिबद्ध गर्छौँ।
रोयल्टी तिर्न धरान उपमहानगर तयार भयो,
अहिले रोहित त्यो पनि हामीले सल्लाह गरेका छौँ, त्यो तपाईँले थाहा पाउनुहुन्छ। त्यो पनि अहिले
कार्यपालिकाको बैठक निर्णय भएर आउँछ धरानबाट होइन भने, किनभने बराहक्षेत्र नगरपालिकाले त्यही गरेको थियो नि त।
तपाईँ यो प्रश्न अहिले सुन्नु न, धन्यवाद तपाईँलाई, धन्यवाद प्रश्नको लागि कि अहिले धेरै नगर्ने साथीहरू, यो बन्दै गरेको
लिखित सम्झौता चाहिँ कहिले हुने?
होइन लिखित भने
लिखित
सम्झौता हुन्छ,
मैले भएन,
सम्झौता कहिले अब?
पर्सि हुन्छ, पर्सि हुन्छ,
किनभने यत्रो दिन विवाद चलेको छ, यो विषय कन्भे होस् भनेर मात्रै।
यो विवाद नगर भनेर बसेको हो नि त।
यो दुई पालिका बिचमा सर
त्यही त भनेको के भयो भन्ने निर्णय मात्रै आओस् भनेर।
हाम्रो मेयर साहबले आफ्नो सीमाको बारेमा हरेक कुराहरू उठाइसक्नु भएको छ।
भएन।
होइन, सीमाको कुरै भएन, पानीको विषय चाहिँ
सीमा अमा सुन्नु है, तपाईँले अमाको बारेमा भन्नुभयो कि अमाको बारेमा उहाँले जोडले विषयवस्तु राख्नुभएको छ। यो सिमसार यसको त्यसको भनेर हामीले झैझगडा गरेका छैनौँ। यही देशको भूमि भएकोले गर्दाखेरि त्यो अब बरा क्षेत्रले नै चलाइ भोगिरहेछ, बरा क्षेत्रमै हामी देखिरहेछौँ। धेरै बोल्नु भएन क्या अब।
होइन, लिखित सम्झौता कहिले भन्न खोजे नि?
औ साथीहरू जुत्ता त हरायो हौ।
खास हाम्रो चाहिँ यो पत्रकार सम्मेलन भनेर बोलाइयो, प्रश्न
पैसा
भित्र म पसेको थिएँ। के थियो भने अब 2 दिनभित्र चाहिँ दुईवटा नगरपालिकाको प्रतिनिधिहरूबिच बस्ने अरे, त्यसपछि सल्लाह गर्ने अरे, एउटा ड्राफ्ट तयार गर्ने अरे, अनि सम्झौता पत्रको ड्राफ्ट तयार गरेर दुई पालिका बिचको समन्वय गरेर दुईटै नगरपालिकाले त्यसलाई संस्थागत स्वरूप दिने। तत्काल मैले बुझेसम्मको चाहिँ यो जनश्रमदान अभियानलाई स्थगित गर्ने र यसमा धरानका मेयर हर्क साम्पाङ पनि पोजिटिभ भएको, म भित्र बसेको भएर मैले यति जानकारी पाएको र यो मेरो संस्थाको जानकारी होइन।
भाइ त्यो कुरा खोल्ने कुरा थिएन, भित्र खोल्ने कुरा थिएन त।
होइन यो त जसले पनि थाहा पाउनुपर्छ नि त, सबैले थाहा पाउनुपर्छ नि त यो विषय।
अनि होइन, भित्र कसरी खोल्ने कुरा थियो त? भित्र चाहिँ त्यो श्रमदान रोक्ने भन्ने कुरै खोल्ने कुरै भएको छैन।
दुई पालिका बिच दुई होइन उहाँहरूले चाहिँ श्रमदान रोक्ने भन्ने विषय चाहिँ त्यो के अरे इगोको विषय भएछ।
त्यो
उहाँहरूले त्यो श्रमदान रोक्ने भन्ने विषय चाहिँ उहाँहरूले भन्नु भएन, त्यो रोक्ने भन्ने विषय चाहिँ बाहिर सार्वजनिक नगर्ने भनेर निस्किनु भयो। तर हामी त सञ्चारकर्मी, हामी त भित्र छिराछ, हामीले
रोक्नु चाहिँ रोक्ने
के रोक्ने अरे?
त रोक्ने हो, रोक्ने हो, रोक्ने भन्ने चाहिँ सहमति भएको छ। अब 2 दिनभित्र उहाँहरूले सम्झौता गर्नुहुन्छ अरे दुईवटा पालिका बिच, तर त्यहाँको क्लज के हुन्छ भन्ने थाहा छैन। दुईटै पालिकाको जनतालाई के क्लज हुन्छ
जस दुई त्यो कुरो त होइन, त्यो कुरो त अघि मेयर साहबले पनि भन्नुभयो यहाँनिर दुई दिनभित्रमा 4 बुँदामा
होइन, मेयर साहबको कुरा आइसक्यो त, चारवटा बुँदा छ त, चार
तर त्यहाँ क्लज चाहिँ के
सहमति भयो
बुँदामा सहमति।
राख्ने भने 25%सम्म अन्तर्सरकारी वित्त व्यवस्थापन समिति ऐनले चाहिँ 25%सम्म रोयल्टीको व्यवस्था गरेको छ।
रोयल्टीको
रोयल्टी राख्न सक्ने भन्ने प्रावधान उहाँहरूले छलफल गर्नुभयो, तर कसलाई उहाँहरूले कसलाई प्रत्यायोजन गर्नुहुन्छ भरे अधिकार त्यो थाहा छैन। अब दुईवटा बराहक्षेत्र नगरपालिकाले कसलाई गरेको छ थाहा छैन अहिलेसम्म।
अधिकार उपमेयरलाई प्रत्यार्जन गरिसक्यो त मेयर साहबले। होइन होइन, ए उहाँ बराक्षेत्रको थाहा छैन।
त्यस कारणले गर्दाखेरि अब यो के हुन्छ भन्ने चाहिँ अब यो एकैचोटि आएपछि मात्रै थाहा हुने भयो, यो कङ्क्रिट कुरो आएन आज, के आएन।
बराक्षेत्रको भोलि 8 बजे कार्यपालिका बैठक। ठिक छ भाइ। ल।
राजनीतिक दबाबहरू पनि आउँछन् होइन, अब तपाईँले भन्न नसके पनि होइन,
हुन्छ। अघि उहाँ हर्क साम्पाङ मेयरले भन्नुभएको थियो, मेरो कार्यकर्ता सङ्गठन भनेको चाहिँ सबै यो मोबाइल हो भन्नुहुन्थ्यो। हाम्रो त त्यस्तो छैन होइन।
छैन
हाम्रो त तल एउटा कार्यकर्तालाई पनि भोलि के दिनुपर्छ, हर्क साम्पाङले भन्ने बित्तिकै पानी दिइहालेको भन्ने खालको कुरा आउँछ हामीलाई त होइन।
जवाबदेहिता हो, ठिक हो, ठिक। तपाईँहरूको पनि आफ्नो बाध्यताहरू छन्, त्यो बुझ्नुपर्छ
त्यसो भएको हुनाले अब यो हो बाध्यता हो। हामीले पनि यो कुरालाई चाहिँ अब मेयर साहबसँग हर्क साम्पाङसँग हामीले यो खालको कुरा राखेको छौँ। उहाँले यो चाहिँ यस्तो खालको चाहिँ सम्झौता गर्नुभएको छ भन्ने कुरा हामीले लिखित रूपमा दिन सके त स्पष्ट हामीलाई पनि भोलि बोल्ने एउटा ठाउँ त पाइयो नि होइन।
एकदम।
नभए भोलि त त्यही भन्छ, वडा अध्यक्ष बनाएर पठाइदिउँ, मेयर बनाएर पठाइदिउँ, अनि धरान सुई सुई पानी लिएर गयो, उनीहरू दुईजनालाई मात्रै भेटेछन्, हामीलाई केही भन्ने यस्तो पनि हुन्छ भन्ने हुन्छ नि।
हो, वास्तव।
कमसेकम हामीले एउटा लिखित रूपमा राखेको कुरा त त्यो भोलि पनि हामीले त्यो एउटा दस्तावेजको रूपमा देखाउन सक्यौँ होइन। त्यति मात्रै, अरू खासै त्यस्तै छैन।
यो आज मेयर हर्क साम्पाङज्यूलाई चाहिँ बोल्न नदिने भन्ने चाहिँ के थियो त्यस्तो? उहाँले धेरै बोलिदिनुहुन्छ भनेर हो कि उहाँले?
होइन, त्यस्तो होइन, उहाँ हामीले राखेको कुरा उहाँले नै सबै कुरा स्वीकार गरिसकेपछि किन बोलिराख्नु पऱ्यो?
ए हजुर
त्यही जुन भित्र हाम्रो कुरा भएको थियो त्यही कुरा मेयर साहबले राखिदिनु भयो, त्यो कुरालाई उहाँले ओके गरिसक्नु भएपछि तपाईँ राखिदिनुहोस्, तपाईँले जति कुरा राख्नुपर्छ हामी त्यो सरसो स्वीकार्छौँ भनिसकेपछि त्यति मात्रै कुरा भएको।
हजुर ठिक छ। आज तपाईँहरू माथि चावाचामा जानुभएको थियो, त्यहाँ चावाचावासीहरूको अस्ति नै छलफलमा पनि मेयर साहबले भन्नुभएको थियो हामी आफै त्यहाँ पानी खुवाउँछौँ, त्यसैलाई तपाईँहरूले कार्यान्वयनको क्रममा हो आज जानुभएको?
म?
हामीले चाहिँ अब त्यहाँ हामीले।
हजुर हजुर,
निर्णय
प्रश्नै फेस नगरी हिँड्नु, तपाईँ त प्रश्न कहिले फेस गर्नुहुन्थ्यो फेरि?
हजुर, जे होस्, लिखित सम्झौता कहिले हुने भन्ने कुरो हो सर यो?
होइन, देशको सम्झौताहरू पनि यसरी नै हुँदो रहेछ, दुई पक्ष मात्रै पनि बाहिर नबोल्ने हो,
भइहाल्छ मात्रै भनेर पनि त भएन नि त।
हजुर।
भएपछि मात्रै थाहा हुन्छ।
अमाको बारेमा पनि कुरा टुङ्गेन नि त, अमाको बारेमा पूर्ण रूपमा कुरा भएन।
होइन, अमाको।
जस्तो
र आज चाहिँ यो
त्यसै गरी बिना निष्कर्ष यो मिटिङ यही टुङ्गेको छ र हाम्रो धरान उपनगरपालिकाका।